फिल्म एकदम राम्रो छ हजुर, एकदम राम्रो छ। हामीले टिकट नपाएर अगाडि पल्टी कसेर बसेर हेरेको हजुर।
धेरै राम्रो, my God.
हो? के भन्नुभयो पलजीलाई भित्र भेट्नुभयो?
भेट्नु भेटेँ, खुसी लाग्यो।
के भन्नुभयो हो?
यति राम्रो छ ल।
रोएर पनि गाजली भोगेछ।
दर्शकले माया दिएपछि
न निन्द्रा लाग्छ न भोक लाग्छ, के भएको के भयो के भयो। र मनदेखि मैले भगवान्लाई चाहिँ प्रे गर्छु सधैँभरि नै, राम्रो होस् भगवान्, कति परीक्षा लिनुहुन्छ होइन, परीक्षा लिन पुग्यो होला सायद भन्ने चाहिँ लाग्छ मलाई।
You know, I am Niti's mother-in-law. She's so beautiful, but the actor stole my heart away. He's super. She's got a buri mother-in-law. I'm not Nepali, I'm Portuguese, but I love Nepal.
सासुले हेर्नुभयो?
हजुर हजुर।
फिडब्याक दिनुभएछ कस्तो लाग्यो भनेर?
अह, हाम्रो कुरै भएको छैन। टिङ्गायो क्या भाभी भन्नुभयो, कसैले कसैले भाउजू भन्नुभयो होइन, उहाँले चाहिँ सिरियसली लिनुभएछ भनेको उहाँले हाम्रो क्यारेक्टर फिल्मलाई चाहिँ हजुर हजुर।
पलजीलाई दाइ भनेर तपाईँलाई
एकदम राम्रो, एकदम दाङको सान र मान हाम्रो पैसा। त्यसैमा पनि यो मुभी नेपाली मुभी हेरेको मलाई राम्रो लागेको फर्स्ट मुभी। ल
नीति शाहजीले चाहिँ सख्त नै गर्नुभएको छ है।
उहाँ भलिबलको नेसनल प्लेयर पनि हो, पनि
उहाँको नाम चाहिँ निवृत्ता थागुन्ना हो।
पलजीलाई नै नाम कण्ठ भइसक्यो।
होइन, म पहिलेदेखि नै उहाँहरूको एकदमै
माया गरिदिनु होला। म चाहिँ पल शाहको ठुलो फ्यान हो पहिलेदेखि नै। अहिले चाहिँ अब उहाँहरूको पनि
म खासै नेपाली मुभी त हेर्दिनँ, तर मैले फर्स्ट टाइम नेपाली मुभी चाहिँ मन पर्यो मलाई।
फर्स्ट टाइम हेर्नु भएको
नेपाली मुभी।
यति हट हुनुहुन्छ उहाँहरू। म यहाँ हेर्छु, ए पछि त गयो, यहाँ आउनु बित्तिकै आउँछ।
अलि गयो,
फिल्म एकदम राम्रो छ हजुर, एकदम राम्रो छ। हामीले टिकट नपाएर अगाडि पल्टी कसेर बसेर हेरेको हजुर। हजुर।
तपाईँलाई चाहिँ मोहर हेर्नुको मन लाग्नुको कारण के थियो?
मलाई चाहिँ यो मोहर भन्ने फिल्म चलेको छ भन्ने पनि थाहा थिएन। मेरो बाबुको चाहिँ स्कुल छुट्टी भएको भएर उसले हेर्न जाउँ भन्नुभयो भएर टिकट प्याक भइसकेको रहेछ मोबाइलबाट के बुक गर्न खोज्दाखेरि, त्यसपछि हामी यहीँ आएर साइडमा बसेर हेरेको।
मन पर्यो धेरै प्रायः नेपाली एकदमै रमाइलो लाग्यो, एक्स्ट्रा लाग्यो मलाई एकदम, फर्स्टदेखि लास्टसम्म धेरै रमाइलो लाग्यो।
कस्तो लाग्यो त? कस्तो छ काम?
Thank you, धन्यवाद।
एकदम राम्रो cinema.
You know, I am Niti's mother-in-law.
Mother-in-law?
Yes, and she's such a super actress. She's so beautiful, but the actor stole my heart away. He's super.
Oh, wow.
Ekdam beautiful. She's got a buri mother-in-law. I'm not Nepali, I'm Portuguese, but I love Nepal and you people.
Oh, wow.
Bye. Bye.
एकदम राम्रो छ एक्टिङ, पल शाहको एकदम राम्रो छ। छैन छैन,
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम सुपर डुपर हिट।
हजुर,
एकदम बवाल छ लाग्यो, तर बिना स्वादेको एकदम मन पर्यो मलाई डायलग।
एकदम
बवाल।
राम्रो थियो, राम्रो थियो, धेरै राम्रो, यति राम्रो छ ल।
म्यामलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, रोएर पनि गाजली भोगेछ।
एकदम राम्रो। Wow, so nice movie. धेरै राम्रो। हजुर, अनि धेरै इमोसनल बनायो।
के कुराले चाहिँ बढी इमोसनल बनाउँदो रहेछ?
मतलब त्यो आफ्नो सन्तान जन्माइसकेपछि अर्काको हातमा पठायो नि त, अनि उसको मम्मीलाई उसको बच्चा आमाबाट टाढा बनायो, त्यो पार्ट एकदम इमोसनल। लास्ट हजुर, धेरै राम्रो, my God.
के भन्नुभयो पलजीलाई भित्र के भन्नुभयो?
भेट्नु भेटेँ, खुसी लाग्यो एकदमै।
कस्तो लाग्यो हजुर? किन रुँदै हुनुहुन्छ, चस्मा लाउनु भयो हजुर? पलजीलाई भेटेर खुसी कि फिल्म हेरेर चाहिँ खुसी?
फिल्म हेरेर झन् भेटेर त एकदम धेरै खुसी छु।
के भन्नुभयो भेटेर पलजीलाई?
धेरै राम्रो लाग्यो। अनि
कस्तो लाग्यो त साँच्चीकै पलजीको यो फिल्म चाहिँ तपाईँलाई?
धेरै राम्रो लाग्यो, अहिलेसम्म धेरै राम्रो लाग्यो।
एकचोटि चस्मा खोल्नु न।
त्यो लभ स्टोरीले चाहिँ कस्तो छुयो क्या।
हजुरको पनि त्यस्तै लभ स्टोरी?
त्यस्तै हो भन्नुपर्छ।
राम्रो छ, नम्बर 1 एकदम छ, एकदम राम्रो। एक त दाङको सान र मान हाम्रो पल्सा, त्यसैमा पनि यो मुभी नेपाली मुभी हेरेको मलाई राम्रो लागेको फर्स्ट मुभी। ल
चस्मा नि खोलिदिनु रे एकचोटि।
हस्, एकदमै राम्रो, एकदमै एकदम। म त पलको धेरै ठुलो फ्यान भएर पनि आज हेर्न आएँ। एकदमै
हो, पलजीको काम कस्तो लाग्यो त?
जस एकदमै धेरै राम्रो भयो यो। हजुर, डबल रोल गर्नुभएको रहेछ, एकदम धेरै राम्रो छ एकदम। हस्।
Thank you.
Mobile यतिको फिल्म चाहिँ ल यसपालिको सबैभन्दा राम्रो फिल्म। ल कथावस्तु त्यस्तै
एकदमै राम्रो, एकदम एकदम राम्रो, राम्रो छ।
कस्तो लाग्यो आमा मुभी? नानीलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो तपाईँलाई? हेलो, कस्तो लाग्यो हजुरलाई मुभी?
So good.
हो, अब कसको काम मन पर्यो हजुरलाई?
बेनिसा दिजु, पल दादा, नीति मामु, ओभरअल सबैजनाको गुड थियो।
नीति मामु,
सिन्दुरी मामु
राम्रो लाग्यो। अनि के भन्नुभयो त हजुरले भित्र भेटेर?
अनि कस्तो होइसिन्छ, सन्चै होइसिन्छ भन्ने, अनि सबैजना कस्तो स्विट होइसिन्थ्यो।
हो, भनेपछि फिल्म चाहिँ राम्रो लाग्यो।
हजुर।
इमोसनली हुनुभयो हजुर?
एकचोटि चाहिँ रोएको थिएँ।
रुनु भएको थियो?
हजुर।
छोरीसँगै बसेर हेर्दाखेरि रुन चाहिँ कतिको गाह्रो हुन्छ?
उसको मुभी त म सक्दिनँ, अब यो त हेरेँ।
हजुर। हो, मामु रुनु भएको थियो, देख्नु भएको थियो हजुरले?
एकदम मोहरको एकदम।
अनि आज मामु रोइछ भने छैन छैन भन्छिन्छ। अनि मेरो मुभीहरूमा नि म रुदिनँ रुदिनँ भन्छिन्छ, तर रोइसिन्छ नै मेरो मुभीमा।
हो, हजुरलाई चाहिँ मामुको अगाडि रुन कतिको गाह्रो लाग्छ?
मामुको अगाडि मलाई रुनै मन लाग्दैन, मामु रोइसिन्छ भनेर।
हो, आमालाई छोरीको अगाडि रुन मन नलाग्ने, छोरीलाई आमाको अगाडि है।
हजुर।
हस् ल, एकदम मोहर टिमलाई सबैजनालाई एकदम बेस्ट विसेस।
कति
एकदमै राम्रो छ मुभी, सबैजनाले हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
एन्ड हजुरहरूले पनि मोहर मुभी हेरिदिनु होला, अनि हजुरहरूको नजिक नजिकमा गएर हेरिदिनु होला। जय मोहर।
Thank you. कस्तो लाग्यो हजुरलाई?
अति नै राम्रो। मेरो के अरे अङ्कलको मुभी हो होइन, ओम प्रतीक, एकदमै धेरै राम्रो, अति नै राम्रो है। हामीले त बच्चैदेखि अङ्कलको ढुकढुकीदेखि लिएर प्रत्येक मुभी हेर्दै आएको, यो पनि अति नै धेरै राम्रो, एकदमै राम्रो है। अनि यसमा चाहिँ नीति शाहजीले चाहिँ सख्त नै गर्नुभएको छ है।
हजुर हजुर हजुर।
मलाई चाहिँ अति नै मन पऱ्यो उहाँको के भन्छ अरे डायलग डेलिभरीहरू एकदम धेरै राम्रो छ।
ए हजुर,
ल हजुरहरूलाई पनि thank you so much.
Okay, welcome छ तपाईँलाई।
Thank you.
Second time, के कुराले तपाईँलाई दोस्रोचोटि पनि मोहर हेर्न बाध्य बनायो?
Second time. Oh my God, story, everything, सबै कुरा, एक्टिङ है, सबै कुरा एकदमै राम्रो छ। ओभरअल मुभी नै एकदम राम्रो छ, सबैले एकैचोटि हेर्नै पर्छ।
दोस्रोचोटि आएर पनि तपाईँ अझै इमोसनल हुँदै हुनुहुन्छ,
या थर्ड टाइम पनि हेर्छु, अफकोर्स हेर्छु, आनन्दले बसेर हेर्छु।
हेर्नुहुन्छ? ओके, कलाकारको काम चाहिँ कस्तो लाग्यो त हजुरलाई?
अब चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो। तिनजनाकै एक्टिङ माइन्ड ब्लोइङ छ। नीतिको धेरै नै इम्प्रुभ भएको छ यो मुभीदेखि होइन। अनि बेनिसाको त भन्नै परेन, अब पलजीको पनि वाउ एकदमै राम्रो छ।
Thank you.
Comeback एकदम राम्रो भएको छ पलजीको चाहिँ है।
Okay,
अनि डाइरेक्सन र राइटिङ चाहिँ बिर्सिनु भएन।
हजुर,
स्टोरी र डाइरेक्सन चाहिँ मेरो dad, I love him, I am proud of him.
thank सरलाई कस्तो लाग्यो?
एकदम मुभी एकदम राम्रो छ है, स्टोरी एकदम राम्रो स्टोरी छ अनि एक्टरहरू सबैजनाले एकदम राम्रो रोल लिनु भएको छ।
हजुर हजुर हजुर।
Very nice movie.
वाह, हो सर।
Nice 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 combination.
बेनिसाजीबाट जाऊँ। बेनिसाजी, आजको माहौल कस्तो लाग्यो त हजुरलाई?
एकदमै रमाइलो, एकदमै राम्रो। यति धेरै आज त झन् यति धेरै सोच पनि बढेको छ, दर्शकहरूले यस्तो मन पराइदिनु भएको छ, एकदमै खुसी लाग्यो, रमाइलो।
रमाइलो।
हजुर, ओभरवेल्मिङ।
पलजी के छ, हिजोदेखि खुसी हुनुहुन्छ? राति 11 बजे सुत्नु भएको छैन होला तपाईँ?
होइन, हामी 11 बजे त उता बनेपा थियौँ, हामी हलमा थियौँ।
हजुर
घर पुग्दा 1 बज्यो, अनि सुत्ने बेला 2-3 बज्यो, फेरि बिहान 6 बजे उठेर हामी निस्किनु परिहाल्यो।
हजुर हजुर। भनेपछि त्यो निन्द्रा पनि लाग्दैन रहेछ है यति धेरै दर्शकले माया दिएपछि।
न निन्द्रा लाग्छ न भोक लाग्छ, के भएको के भयो के भयो,
आज खाना खानु भएको छैन?
हिट लागेको,
हो
मोहर लाग्यो,
आज खाना खानु भएको छैन?
खाना पनि खाएको छैन, भोक पनि लाग्दैन, के भएको,
खाना खानु भएको छैन।
मोहर लागेको।
पल्जीको पसिना आएको गर्मीले हो कि दुईजना हिरोइनलाई को बिचमा बसेर हो पलजी?
पसिना त्यही हो, त्यही हो। उहाँहरू यति हट हुनुहुन्छ नि, यति हट हुनुहुन्छ उहाँहरू। म यहाँ हेर्छु, ए पसिना गयो, हेर्नुहोस् यहाँ आउनु बित्तिकै आउँछ।
अलि गयो, अलि गयो। भनेपछि खुसी लागिरहेछ। पलजी योभन्दा अगाडि अष्टनारायण हल पनि पुगेर आउनुभयो। अष्टनारायण हलमा चाहिँ कस्तो बन्यो त हामीले देख्यौँ माहौल, त्यही पनि हजुरले अनुभव सुनाउँदा चाहिँ कसरी सुनाउनुहुन्छ?
त्यो जनसागरको माया त मैले बयान गरेर कुरै बोली नै छैन होइन, अति नै धेरै माया पायौँ। र मलाई चाहिँ अर्को खुसी के लागेको थियो भने चाहिँ अब नीति चाहिँ त्यो ठाउँमा फर्स्ट टाइम थियो कि पहिलोपटक चाहिँ अष्टनारायण हल चाहिँ देख्नुभयो उहाँले। त्यो थर्ड लेयरको हल हेर्नुभयो, मान्छे 1000जना मान्छे हेर्नुभयो होइन। उहाँले त पहिला जानुभएको थियो एकचोटि होइन। सो भित्र चाहिँ फर्स्ट टाइम हो तपाईँको?
हजुर,
हजुरको?
होइन, हो, स्टेजमा चाहिँ फर्स्ट टाइम गएको।
अनि स्टेजमा उहाँको पनि फर्स्ट टाइम, अनि उहाँको पनि एकदमै पहिलोपटक। अनि त्यो होइन भन्नाले जस्तो त्यो खुसी लाग्यो मलाई, मेरो टिम चाहिँ यसरी हामी त्यहाँ जाँदाखेरि र त्यो 1000भन्दा बढी थियो मान्छे आज लगभग 1200-1300 जनाको भिडमा हामी गएर उहाँहरूलाई सम्बोधन गऱ्यौँ, नमस्ते गऱ्यौँ, उहाँहरूसँग इन्डिभिजुअली कुरा गऱ्यौँ, आमाहरू रुनुभयो होइन, सबैले हुन्छ नि एकदमै ह्यान्डसेक गरेर एकदमै बेस्ट विसेस दिनुभयो।
हजुरको त कति पटक भइसक्यो होइन?
सो खुसीको सीमा नै छैन। हजुर,
नीतिजीलाई कस्तो लाग्यो त त्यो माहौल सुनाउनु न त अष्टनारायणको।
एकदम धेरै भिड हुन्छ अनि 1000जना अडियन्स हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो, तर अब त्यहाँ गएर त्यस्तो दृश्य हेर्न पाउँदा चाहिँ एकदमै ओभरवेल्मिङ भएँ। मेरो खुसीको अब सीमै छैन अहिले, किनभने मलाई हजुरबाट पनि मैले यति राम्रो रिभ्यू फिडब्याक पाएँ होइन, मेरो एक्टिङ पनि सुध्रिएको छ भनेर अडियन्स र साथै मिडियाको साथीहरूले पनि भन्नुभएको छ। म एकदमै आभारी छु। मैले अघि पनि इन्टरभ्यूमा भने हजुरहरूकै कारणले गरेर मैले अझै इम्प्रुभ गरिरहेको छु र अझै गर्नेछु र हजुरहरूको माया सपोर्टको लागि एकदमै धेरै धेरै धन्यवाद। र मोहर हेरिदिनु भएकोमा, हामीलाई मन पराइदिनु भएकोमा, हाम्रो फिल्मलाई सपोर्ट गरिदिनु, माया गरिदिनु भएकोमा एकदमै धन्यवाद।
हजुरको मदर इन ल आउनु भएको थियो जस्तो लाग्थ्यो मलाई, म नीतिको मदर इन ल भन्दै हुनुहुन्थ्यो।
हजुर,
एकदम धेरै राम्रो लाग्यो अरे उहाँलाई। भेट्नुभयो हजुरले, के भन्नुभयो?
हजुर, एकछिन ब्रिफली मात्रै भेट्न पाएको थिएँ मेरो टु बी मदर इन ललाई, अनि एकदमै राम्रो लाग्यो।
हजुर
उहाँ फरेनर पनि हुनुहुन्छ, नेपाली त्यति धेरै बुझ्नुहुन्न, त्यही पनि एकदमै फिल्म हेरेर रमाउनु भयो भनेपछि त पक्कै पनि उहाँलाई एकदम मन पर्यो होला,
हजुर, त्यही त।
बुझ्नुभयो उहाँले।
बुझ्नुभयो फिल्म पनि कन्टेन्ट पनि होइन। अनि एकदमै खुसी लागिरहेछ फ्यामिली फ्रेन्ड्सहरू आएर सपोर्ट गरिदिनु भएकोमा।
भिनाजुले हेर्नुभयो, फिडब्याक दिनुभएछ कस्तो लाग्यो भनेर?
हजुर हजुर, अह हाम्रो कुरै भएको छैन अहिले।
ए ओके, त्यो फेरि फिडब्याक लिनेछौँ हामी।
हजुर हजुर हजुर,
ओम दाई, हजुर त अहिले त कति खुसी हुनुहुन्छ।
हजुर,
हिजोसम्म दाइलाई अलिअलि गाह्रो देखिरहेको थियो, अहिले त दाइ कति खुसी हुनुहुन्छ।
अहिले त त्यो डेङ्गु हट्यो अहिले।
हजुर,
आज चाहिँ त्यो फेरि अष्टनारायणको त्यो भिड, त्यो जनसागर उर्लेको देख्दाखेरिमा पनि एकदमै खुसी भएको छ होइन। त्यस कारणले अलिकति बेटर फिल पनि भइरहेछ।
यता प्रड्युसर साहब पनि झन् मक्ख हुनुहुन्छ।
हजुर,
हिसाब कति आउँदैछ प्रड्युसर साहब? आज त खत्रै छ त।
एउटा मोहरलाई सबैले माया गरिदिनु भएको छ।
हजुर,
मोहर एउटा डायरी बनाएको छ। उहाँहरूको कला र उहाँको क्रिएसन सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएको छ। आगामी दिनमा पनि यसरी नै मन पराइदिनुहुन्छ भन्ने, माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु। पैसाभन्दा पनि कलालाई सम्मान भइरहेछ, यही कुरा भन्न चाहेँ। हस्, thank you.
यसमा लगानी चाहिँ कति थियो?
लगानी हिसाबै भएको छैन, अब गर्न पाएको छैन, किनभने हामी अहिले पनि बजारतिर हिँडिरहेको छौँ होइन।
अझै हजुर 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 हजुर,
चिया कफी जोड्नै बाँकी छ, चिया
अहिले पनि लगानी भइरहेछ, अहिले पनि लगानी भइरहेछ।
अहिले पनि लगानी भइरहेछ।
कफी जोड्नै बाँकी छ, अलि पछि थाहा होला।
हजुर हजुर, हिजो र आजको लगभग अनुमानित कलेक्सन चाहिँ कति जति उठ्यो होला?
एक्चुअली त्यो हामीले गेसै गर्न सकेका छैन। जस आज जस दर्शकहरूको अपार माया पाइरहेछौँ, अवश्य पनि अलिअलि कलेक्सन त भएकै होला।
हजुर हजुर,
अब आगामी दिनमा अलि होला बजेट।
उताको माहौल
जबरजस्ती लिएर आएको ल तपाईँहरूको मोहरमा त बिग फ्यान नेपाली फिल्मको पनि।
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
Thank you.
हजुर, मेरो दुईजना साथी सन्ध्या केसी, ओसिन शीतल, मेरो एकदम मिल्ने साथी हो।
होइन,
हामीले टिकटकमा हजुरको रिल पनि बनाएको थियौँ है, हामीहरू हजुरको एकदम ठुलो फ्यान हो।
गरेको सबै साथीहरू thank you. देख्नुभयो हिरोइन पनि मेरो फ्यान।
हामी सुब्बा साहबलाई पनि भेट्यौँ।
भिडियोमा भनिदिनु न प्लिज। ल ल ल, यो हेर्नुहोस् न,
सुब्बा साहब,
मोहर पनि हेर्छु।
सुब्बा साहब म हेर्नु है।
ल आज के रहेन रहेछ क्या, हामी ढिलो भयो क्या बाहिर गएर आउँदा।
खै सुभाष सरलाई बोलाउनु न। भोलि भोलि रवि मलमै 6:30।
हाउसफुल थियो हजुर।
ए हो, भोलि चाहिँ म हेर्दिनँ, पर्सि हेर्छु।
ल हस्
ल।
हस् हस्, thank you.
हजुर। ओके, हेर्नुभयो दर्शकहरू कतिसम्म वेट गर्न सक्नु भएको छैन। एकछिन कुराकानी इन्टरभ्यूसम्म पनि उहाँहरू कन्ट्रोल गर्न सक्नु भएको छैन तपाईँहरूलाई देखेर।
ए, यता भइदिँदो रहेछ सुब्बा साहब।
भनेपछि तपाईँहरूले कति धेरै माया बटुलिराख्नु भएको छ त पलजी। मा यो त के भन्ने, के शब्द भन्ने यसलाई?
के नभन्ने, अति खुसी छु होइन। मैले भने नि त भगवान्लाई एकदमै thanks दिइरहेको छु।
हजुर
भगवान् धन्यवाद, दर्शकहरूलाई धन्यवाद।
यो माया भनेको चाहिँ अनकन्डिसनल लभ हो कि होइन, यो भित्रबाट मनदेखि आएको माया, प्योर लभ हो यो। सो यो प्योर लभको लागि चाहिँ अब मैले केही नै भन्न चाहन्न, यो अति कमले पाउने माया हो होइन, अति कमै मान्छेले पाउने माया हो। सो एकदम लकी फिल गर्छु मैले चाहिँ आफूलाई।
पल्ली जस्तो नि अब अलिकति गाह्रो सिचुएसन होला कि जस्तो पनि भइरहेको थियो नि त, एउटा अब के होला के होला भन्ने भइरहेको थियो। त्यो अघिल्लो दिन बिहिबार राति चाहिँ के भएको थियो तपाईँलाई, कस्तो अनुभूति भएको थियो? भोलिपल्ट एउटा फिल्म चल्दै थियो होइन, अलिकति त्यो अनुभूति चाहिँ भनिदिनुहोस् न थोरै।
हजुर सरी, होइन यस्तो अनुभव यस्तो लास्टमा आवरमा आएर के होला के होला हुन्छ नै, यो त अब सबैलाई यो हुन्छ। तर त्यो बुकिङ वाइज चाहिँ हामी ढुक्क थियौँ, किनभने हामी बुकिङ खोलिएको 2 दिन अगाडि नै बुधबार नै, मङ्गलबार या बुधबार नै हाम्रो बुकिङ एकदमै राम्रो भइसकेको थियो। र हामीलाई के होप थियो भनेपछि यो डे वान फेरि म्याक्सिमम् नेपाली फिल्ममा चाहिँ हाम्रो नेपाली फिल्ममा मैले देखेको चाहिँ हुनसक्छ नहुनसक्छ, त्यो डोर सेल धेरै हुन्छ क्या। सो डोर सेल धेरै हुन्छ। सो मलाई के ढुक्क थियो भनेपछि जस्तो बुकिङ हामी 30% छ भने चाहिँ डोर सेल बाँकी 70% डोर सेल हुन्छ। र म ढुक्क विश्वस्त थिएँ। जस्तो आज पनि त्यही भयो, 12 बजीसम्म सोकोमा चाहिँ बुकिङ 30-40% थियो भने चाहिँ अनि डोर सेल चाहिँ 60-70% भएको थियो क्या। विदिन 5 मिनट चाहिँ हामी 10 मिनटभित्रै हाउसफुल भएको थियो भनेको चाहिँ यो सबै यत्तिकै हो, बुकिङ नगरिकन उहाँहरू मुभी हेर्न आउनुहुन्छ। सो त्यो कुरामा म विश्वस्त थिएँ, त्यही नै भयो। आज दिनभरि अल नेपाल सबैतिर हुन्छ नि, देशभरिका मान्छेहरूलाई चाहिँ मैले अब thanks भन्नुपर्छ। अनि एकदमै खुसी छौँ हामी चाहिँ।
कतै भाकल साकल यसो मन्दिर धाउने ओर्ने अघिल्लो रात केही त गर्नु भएन नि होइन, भोलिपल्ट फिल्म चल्दै थियो।
होइन भगवान् यस्तो मेरो मनमा भगवान् हुनुहुन्छ। मैले जहिले पनि भन्छु, मैले कुनै चिया पसललाई भगवान्को थान देखेँ भने मैले चिया पसल ढोक्छु मैले होइन। कहीँ मैले कहिलेकाहीँ कसैको घरलाई पनि मैले भगवान् थान मान्छु कि देख्छु मैले। सो भगवान् नमस्ते भन्छु त्यो घरलाई। सो सबैको मनमा भगवान् हुनुहुन्छ, मेरो लागि तपाईँ पनि भगवान् हो, उहाँ पनि भगवान् हो। सो सबै चिज म मन्दिर जानै पर्ने छैन र मनदेखि मैले भगवान्लाई चाहिँ प्रे गर्छु सधैँभरि नै, राम्रो होस् भगवान्, कति परीक्षा लिनुहुन्छ होइन, परीक्षा लिन पुग्यो होला सायद भन्ने चाहिँ लाग्छ मलाई। अनि त्यही हो।
पलजी
के अरे जस्तो पलजीको यस्तो क्रेज तपाईँहरूले लाइभ देख्नुभयो नि त, अलिकति सुनाउनु हुन कस्तो लाग्यो क्या यसरी लाइभली देख्दाखेरि?
एकदमै खुसी लाग्यो। उहाँको क्रेज त हामीले सुटिङ गर्दादेखि नै देखेको है, अनि अब सोसियल मिडियामा मात्रै देखेको थियो, प्रत्यक्ष रूपमा देख्दाखेरि त साँच्चीकै उहाँको चाहिँ अब चाहिँ स्पेसल्ली भन्नुपर्दाखेरि कति ठाउँहरू छ जहाँ चाहिँ हल छैन कि, अनि हल त्यहाँको मान्छेहरू कति टाइम लगाएर गाडी बुक गरेर पनि जानु भएको रहेछ उहाँको फिल्म हेर्नलाई। यो चाहिँ I'm so happy for him र हाम्रो लागि पनि।
नीतिजीलाई के लाग्यो?
यता नीतिजी
नीतिजीलाई
जस्तै अब रोल्पा गयो, प्युठान होइन, अनि त्यसपछि उहाँको त्यो फ्यान बेस हेर्दा चाहिँ मैले चाहिँ त्यति बेला हेर्न देखेको थिएँ र त्यहाँ लगायत काठमाडौँदेखि सबै ठाउँमा उहाँको यति फ्यान छ। अब कतारबाट पनि आउनुभएको छ के फिल्म हेर्नुको लागि, त्यो भनेको त एकदमै लोयल्टी देखाइएको हो आफ्नो फेभरेट सुपरस्टारलाई। सो उहाँको फ्यान बेस एकदमै स्ट्रङ छ र त्यो स्टारडम मात्र होइन, एज अ पर्सन नै उहाँ एकदमै राम्रो हुनुभएको कारणले नै उहाँको फ्यानले उहाँलाई एकदमै माया गर्नुहुन्छ जस्तो लाग्छ। अनि एज अ को एक्टर पनि मलाई एकदमै एज अ ह्युमन नै एकदमै उहाँ मन पर्यो, जसरी उहाँले मलाई सपोर्ट माया गर्नुभएको छ मलाई र बेनिसालाई। सो म एकदमै थ्याङ्कफुल छु हजुर जस्तो को एक्टर, बेनिसा जस्तो को एक्टर।
अब यो जोडीलाई रिपिट गरेर पलजीले अर्को फिल्म बनाउने सोच गर्नु भएको छ कि छैन? यसो आयो होला नि, म भएको भए चाहिँ भन्ने टाइपको हुन्छ नि अझै।
दुइटै ब्युटिफुल है फेरि।
होइन म चाहिँ सायद डाइरेक्टर भएको भए होइन, अब म त भर्खर प्रोडक्सन वाइज चाहिँ भर्खर मैले स्टार्ट गर्दैछु यानी माया मार्फत, र मसँग धेरै इस्टाब्लिस मसँग मुभीहरू भइरहेको या इस्टाब्लिस डिरेक्टर भएको भए चाहिँ मैले सायद मैले अहिलेको अहिले नै यो मोहर हेरेको भोलिपल्ट नै मैले फर्स्ट सो हेर्दै मैले फर्स्ट सो हेरेँ।
हजुर
अनि म चाहिँ उहाँहरूलाई भेटेर ल पलजी आउनुहोस्, ल के सरी म पल त भइहालेँ होइन, ल बेनिसाजी आउनुहोस् त, ल नीतिजी आउनुहोस्, एउटा साइन गरौँ भनेर भन्थ्यो होला मैले।
ल साइन गरिहालौँ।
किनभने मुभीमा म आफै एज अ म दर्शकबाट हेर्दाखेरि त्यो पल शाहसँग नीति के सरी सिन्दुरी सिवल र यशोदाको त्यो केमिस्ट्री यस्तो राम्रो देखाएको छ नि, मलाई आफै पनि यस्तो मनपर्छ मलाई, क्या कस्तो राम्रो मिलेको जोडी तिनजनाको जोडी होइन।
हामीलाई अघि पनि जस्तै हामी यति क्राउडमा गयो होइन, अनि नितिशा बेनिसा हमाल भन्दा पनि मलाई चाहिँ सिन्दुरी सिन्दुरी भनेर कति बोलाउनु भयो कि हलमा।
हजुर हजुर
अनि सिन्दुरी भन्ने पात्रको नामबाट आजदेखि म चिनिएँ है।
आउने
वा
सो त्यो चाहिँ एज एन एक्टर त्यो जस्तो एउटा राम्रो अचिभमेन्ट चाहिँ के पनि होइन जस्तो लाग्यो है।
नीतिजी जस्तो तपाईँले कता कता मैले भाउजू भाउजू भनेको नि साउन्ड सुनिरहेको थिएँ क्या, त्यो पनि सुनाउनु कस्तो लाग्यो भाउजू भन्दा?
हजुर हजुर, किर्तिपुरको हलबाट हामी जब निस्क्यो फिल्म सकिएर, अनि एकदमै धेरै हुटिङ आयो क्या, भाभी भन्नुभयो कसैले, कसैले भाउजू भन्नुभयो होइन। उहाँले चाहिँ सिरियसली लिनुभएछ भनेको उहाँले हाम्रो क्यारेक्टर फिल्मलाई चाहिँ एकदमै हजुर हजुर भाउजू भाउजू भनिराख्नु भएको थियो, अनि सिन्दुरी भाउजू पनि भनिराख्नु भएको थियो।
भनेपछि पलजीलाई दाई भनेर तपाईँलाई भाउजू।
भनेपछि एकदमै खुसी छु, अडियन्सहरूले मलाई सिन्दुरीको नाममा अप्नाउनु भएको छ। Thank you.
बेनिसाजी दुई हातमा लड्डुको कुरा पनि गरौँ होइन, एकसाथ दुई फिल्म होइन, दुइटै फिल्ममा दौडधुप आज ज्यादा थियो, अलिकति एक्सपिरियन्स सुनाउनु न आज।
हजुर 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 हो, एकदमै दौडधुप थियो तर यस्तो रमाइलो भयो। हजुरहरू पनि सँगसँगै हुनुहुन्थ्यो कि मैसँग, अनि यति धेरै सपोर्ट, उता पनि सपोर्ट गरिराख्नु भएको थियो, यता पनि सपोर्ट गरिराख्नु भएको थियो, अनि त्यो कोअर्डिनेसन पनि एकदमै राम्रोसँग मिलिरहेछ। यताको टिमले पनि एकदमै सपोर्ट त्यो बुझ्नु भएको छ, म उता जानुपर्छ भनेर उहाँहरूले एकदम कोअपरेट गरिराख्नु भएको छ, उहाँको टिमहरूले पनि कोअपरेट गर्नु भएको छ। अनि अर्को चाहिँ डर चाहिँ फर्स्ट डे हिजो थियो, कस्तो होला, कस्तो रेस्पोन्स आउला, आफ्नो कामको के होला भन्ने थियो। फिल्मको राम्रो रेस्पोन्स आएपछि सबैजनाले राम्रो भनिसकेपछि चाहिँ अहिले चाहिँ खुसी खुसी भएर सबैजनासँग हुन्छ नि हाम्रो यो आएको छ भनेर दर्शक सामु जानु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अनि कामको पनि त्यस्तै राम्रो रेस्पोन्स आएको छ। उसले भनेको जस्तै नामले चिनिराख्नु भएको छ, उता जाँदाखेरि पनि तारा दिदी कता हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, अनि यहाँ पनि आएर तपाईँ त कस्तो राम्रो साथी यताउता भनेर भन्नुभयो होइन, एकदमै खुसी लाग्यो। अनि अहिले चाहिँ साँच्चीकै मलाई अगाडिदेखि नै तपाईँको त खासमा चाहिँ पल राजाले स्टार्ट गरे हो, दुवै हातमा लड्डु छ भनेर भनिसक्यो, साँच्ची नै लड्डु नै फिल भएको छ कि, किनभने यता जाँदाखेरि पनि माया पाइरहेको छु, उता पनि माया पाइरहेको छु सबैजनाको।
बा उता जाँदा
I'm so happy अनि ब्लेस्ड फिल भइरहेछ।
ओके, अन्तिममा पलजीलाई, पलजी तपाईँलाई मोहर चाहिँ चल्नै पर्छ भन्ने एउटा च्यालेन्ज चाहिँ कतिको थियो कि थिएन?
थियो, हुन्छ नै। यस्तो हो, व्यावसायिक हिसाबमा भन्दा पनि यो चाहिँ काम वाइज चाहिँ कति तारिफ योग्य हुन्छ होइन। हामीलाई चाहिँ जस्तो अब फाइनेन्सियली पनि राम्रो हुनुपर्छ नै होइन, तर हामीलाई चाहिँ फिल्म ओभरअल हामीले लास्टमा हेर्दाखेरि चाहिँ कति फ्लप फिल्महरू पनि फिल्म राम्रो भए के अरे जस्तो फिल्म राम्रो भयो भने चाहिँ रिभ्यू राम्रो आयो भने चाहिँ फिल्म त्यो सधैँभरिलाई चाहिँ अजम्बरी हुन्छ कि। सो मलाई चाहिँ के थियो भनेपछि व्यापारी हिसाबमा राम्रो होला नहोला, राम्रो हुन्छ त छ, तर if in case नभए पनि एउटा तारिफ योग्य मुभी होस् बनोस्, अजम्बरी फिल्म बनोस् होइन, अनि रिभ्यू वाइज पनि राम्रो होस् भन्ने चाहिँ थियो, हुन्छ भन्ने पनि स्योर थिएँ म, किनभने काम हाम्रो काम गरे अनुसार चाहिँ र स्क्रिप्टको त्यो स्क्रिन प्ले र सबै चिज हेर्दाखेरि चाहिँ थियो नै मनदेखि नै, त्यो डर चाहिँ अति थियो। हजुर,
अडियन्सले त सबभन्दा बेस्ट भन्नुभएको छ हिजैदेखि, तपाईँले थाहा पाइहाल्नुभयो। त्यो तपाईँको बारेमा ट्रोल गर्नेहरूले चाहिँ राम्रै किसिमको झापड पाए भन्ने फिल चाहिँ भएको छ कि छैन?
यस्तो ट्रोल त यस्तो हुन्छ, भइरहन्छ, आइरहन्छ होइन, सधैँ जो पनि निपुण त कोही हुन्न होइन। मैले सधैँ भन्छु म, हामीलाई एक्टिङ सिकाउने टिचरले पनि आज एक्टिङ सिक्दै हुनुहुन्छ होइन, तपाईँ जस्तो म हुन सक्दिनँ, म जस्तो तपाईँ हुन सक्नुहुन्न। सो सिकाइ नै हो जिन्दगी भनेको, सिक्दै जाने हो। मैले पहिलाभन्दा के अलिकति सिकेँ होला, अझ सिक्न बाँकी छ। सो यति कुरामा हामी चाहिँ फेरि खुसी हुनुहुन्न होइन, खुसी हुनु भएन हामी। सो जति गरेँ मैले यो मोहरको फिल्ममा चाहिँ मान्छेले अति नै तारिफ गरिदिनु भएको छ, अहिलेसम्मको बेस्ट मुभी भनिदिनु भएको छ मेरो काम वाइज। सो यसको लागि म एकदमै सबै अडियन्सलाई र हजुरहरू मिडियाकर्मी साथीलाई thank you भन्न चाहन्छु। Thank you, love you too, love you too,
I love you.
Thank you so much र धेरै धेरै शुभकामना, अझ माया र सफलता मिलोस् तपाईँहरूलाई।
thank you, thank you, धन्यवाद, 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 thank you, thank you.
Thank you, thank you हजुरहरूलाई, thank you, thank you.
Paul दादा फोटो लिउँ ल, फोटो लिउँ ल।
हजुर,
मोहर हेर्नुभयो, कस्तो लाग्यो हजुरहरूलाई?
हेऱ्यौँ हामीले, एकदमै राम्रो लाग्यो होइन मुभी चाहिँ। अब भनौँ न उहाँहरूसँग भेट्ने धोको पनि थियो होइन, आखिरमा पुरा पनि भयो। मुभी पनि हेरौँ, एकदमै राम्रो लाग्यो।
नीतिजी पहिला उहाँहरूको बारेमा भनिदिनुहोस् न अडियन्सलाई।
सो दर्शकबिनहरू, उहाँहरू चाहिँ मध्य प्रदेशको वुमेन्स भलिबल नेसनल प्लेयर्सहरू हुनुहुन्छ र Vatsalya women's volleyball premier league हुँदैछ र म मध्य प्रदेश टिमको चाहिँ ब्रान्ड एम्बेसडर हो र उहाँहरू चाहिँ मध्य प्रदेश टिमबाट आउनुभएको छ। उहाँ भलिबलको नेसनल प्लेयर पनि हो, हाम्रो भलिबल नेपालको नेसनल स्पोर्ट्स पनि हो, यो गर्वको कुरा हो। र उहाँहरू हाम्रो एन्टायर टिम मध्य प्रदेश भलिबल टिमबाट मलाई र पल बेनिसालाई चाहिँ हाम्रो फिल्म हेरेर सपोर्ट गर्न आउनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र उहाँ चाहिँ मार्की प्लेयर हो, टिमको मार्की प्लेयर भनेको चाहिँ टिम लिडर, र उहाँ नेसनल भलिबल टिममा पनि हुनुहुन्छ।
र उहाँको नाम चाहिँ निवृत्ता थागुन्ना हो होइन?
पलजीलाई नै नाम कण्ठ भइसकेछ।
होइन, मैले पहिलेदेखि नै उहाँहरूको एकदमै यस्तो नेसनल गेम हो होइन, सो राष्ट्रिय गेममा भलिबल परेको छ र गेम नेसनल गेम हेर्दाखेरि चाहिँ खुसी लाग्छ को को हुनुहुन्छ खेलाडीहरू भन्दाखेरि। अनि निवृत्ताजीसँग मेरो पहिलेदेखि नै राम्रो चिनजान छ हाम्रो। हजुर,
ओके, ल अब भन्नुहोस् कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो मुभी चाहिँ होइन। जुन अब भनौँ न पुर्खादेखि चलिआएको अब देउकी प्रथाको बारेमा छ, त्यो चाहिँ अब सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा भन्ने छ, सानैदेखि अब पढिरहेको होइन। यो मुभी हेरेर अब हामीलाई त थाहा थिएन नि त के हुन्छ कस्तो हुन्छ होइन। यो मुभी हेरेर चाहिँ धेरै कुराहरू थाहा पायो। मलाई चाहिँ उहाँहरूको भनौँ न पर्फर्मेन्स भन्ने कि अब एक्टिङ भन्ने एकदमै राम्रो लाग्यो होइन।
काम होइन? हजुर हजुर
इन्भाइट गरिदिनु भयो त्यसको लागि thank you so much होइन। त्यही नै हो।
म्यामलाई कस्तो लाग्यो?
मलाई पनि एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो हामीलाई।
सर्वप्रथम त उहाँहरूलाई हामीले thank you भन्नुपर्छ, हामीहरूलाई यसरी इन्भाइट गर्नुभयो। अनि मुभी पनि एकदम राम्रो। अब हाम्रै सुदूरपश्चिमको जस्तो लाग्यो, देउकी प्रथाहरू चाहिँ हाम्रै सुदूरपश्चिममा प्रचलित थियो नि त पहिला, अनि अहिले चाहिँ छैन होला। त्यही पनि अब हामीलाई त त्यति साह्रो चाहिँ थिएन। मुभीले गर्दा चाहिँ ल है यस्तो हुँदो रहेछ देउकी प्रथा भनेको चाहिँ सानो नानीलाई चाहिँ मन्दिरमा चढाउने त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ अनि अलिकता बढी।
फिल्म हेरेपछि थाहा पायो हजुर, थाहा पाउनु भयो हजुरले।
हजुर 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 हजुर।
यता म्यामलाई, म्याम हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई नि एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
मलाई म त खासै
हजुर, कसको काम मन पर्यो? कसको फ्यान हुनुहुन्छ तपाईँ यो तिनजना मध्येमा?
एज अ होल सबैको फ्यान छु म। खासै नेपाली मुभी त हेर्दिनँ, तर मैले फर्स्ट टाइम नेपाली मुभी चाहिँ मन पर्यो मलाई। फर्स्ट टाइम Nepali movie.
फर्स्ट टाइम हेर्नु भएको Mohar, Nepali movie first time हेर्नु भएको मोहर, त्यसो भए राम्रो लाग्यो।
हजुर हजुर हजुर, एकदम राम्रो लाग्यो।
ओके, यता सरलाई कस्तो लाग्यो सर?
मलाई एकदम राम्रो, स्पेसल्ली बेनिसा दिदीको म एकदम ह्युज बिग फ्यान। उहाँको पहिल्यैदेखि हेर्थेँ पल सरको। अब नीति म्याम उहाँ आउँदै हुनुहुन्छ, अझै पनि राम्रो गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु।
हजुर हजुर हजुर,
समग्रमा सबै मुभी राम्रो भयो।
ओके, हस्, thank you so much तपाईँहरू सम्पूर्णलाई शुभकामना
Thank you.
र उहाँको टिमलाई पनि एकदमै बेस्ट विसेस, राम्रो होस्, तपाईँहरूको टिमले
तपाईँहरूलाई पनि। हजुर
मधेस प्रदेश।
जितोस् होइन, राम्रो खेल्नु होला, त्यही नै चाहन्छु।
हजुर,
एउटा नीति छ उहाँको टिममा।
सँगसँगै हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि नेपाली मुभीलाई चाहिँ माया गरिदिनु होला, विशेष गरी उहाँहरूलाई धेरै माया गरिदिनु होला।
सँगसँगै हजुर,
म चाहिँ पल्साको ठुलो फ्यान हो पहिल्यैदेखि नै, अहिले चाहिँ अब उहाँहरूको पनि हो। म उहाँहरूको एक्टिङ पनि राम्रो लाग्छ, बेनिसा म्यामको पनि। अब उहाँको त कुरै नगरौँ किनकि अहिले आइराख्नु भएको छ होइन। यो समयमा हामीसँगै हुनुहुन्छ, अब उहाँ त हाम्रो फ्यामिली जस्तै भइसक्नु भयो होइन।
हामी सँगै हुनुहुन्छ उहाँ चाहिँ योचोटि चाहिँ।
मुभी सँगसँगै भलिबललाई पनि माया गरिदिनु होला। हाम्रो मधेस युनाइटेड टिममा अब नीति म्याम पनि हुनुहुन्छ अनि हामी पनि छौँ, सपोर्ट गरिदिनु होला।
सबैले सपोर्ट गरिदिनु होला मधेस युनाइटेडलाई।
र नेपाली मुभीलाई चाहिँ हेर्न नछुटाउनु होला, विशेष गरी यो मोहर मुभी लगाइरहेको छ, यो मुभीलाई चाहिँ नछुटाउनु होला। हामी आइसक्यौँ, तपाईँहरू पनि आउनु होला।
Thank you so much. Thank you.
Thank you.